यो समयमा जुन चाहिँ भनौँ हाम्रो अध्यक्ष, अहिले हाम्रो नयाँ अध्यक्ष मनोनित जुन चाहिँ एउटा पार्टीले गरिराखेको छ, यस समयमा धेरैवटा कुराहरू हाम्रो समष्टिभित्र पनि, गोरुबथानमा पनि धेरैवटा कुराहरू भइराखेको छ। र यसको निम्ति चाहिँ विशेष रूपले म गोर्खा जनहित मोर्चा Kalimpong sub division committee, Kalimpong division committee assistant सेक्रेटरीको तर्फबाट सबैलाई एउटा नअत्तालिकन बसिदिने, कुनै अन्यौलमा नपर्ने अनुरोध गर्नको निम्ति तपाईँहरूको समक्षमा छु। विशेष रूपले हालमा हाम्रा नयाँ कार्यवाहक अध्यक्ष महोदयले जुन चाहिँ एउटा कुशलतापूर्वक यो अवस्थालाई ट्याकल गरिरहनु भएको छ, यसमा भरोसा राखिदिने र हालमा गोरुबथानले यस विषयमा गोरुबथान 43 नम्बर समष्टिले जोन टूले त यसमा गर्यो, जोन वानले गरेको छैन। यसमा विशेष रूपले कारण त अब यो अहिलेको जुन चाहिँ कोरोनाको महामारी नै हो। अब राजनैतिक कुरा एकपट्टि हुन्छ, सामाजिक उत्तरदायित्व एकपट्टि हुन्छ, त्यसले गर्दा कतिवटा कुरा गर्न सकिएको छैन। यो समयमा अवश्य भएर जान्छ। दुई चार दिनभित्र हामीले यस विषयमा सोचेको छौँ। यो कोभिडको प्रोटोकललाई ध्यानमा राखेर पनि अब हाम्रो कार्यकर्तालाई हामीले यस विषयमा पार्टीको अडान स्पष्ट पार्ने, पार्टीको कार्यनीति स्पष्ट पार्ने हामीले सोचेको छौँ र सबै सबै हाम्रा कार्यकर्ताहरूलाई, जनसाधारणलाई कुनै अन्यौलमा नभइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष रूपले हाम्रो तर्फबाट 43 नम्बर समष्टि साथै पार्टीको तर्फबाट हामीले भन्नुपर्दाखेरि विगतका यो दुई चार वर्षले एउटा पहाडमा कुशल नेतृत्वको एउटा छनौट भइसकेको छ भन्ने हामीलाई लाग्छ। पहाडका जति पनि नेतृत्वहरू छन्, होइन, र पहाडलाई एउटा भन्नु एउटा कुरा हो र गर्नु कर्मले हाम्रा अनित थापाज्यूले एउटा उदाहरण पेश गरिसक्नु भएको छ। र गोरुबथानका सम्पूर्ण कार्यकर्ताहरू हामी माझमा त अब कुराकानी भइराखेको छ। हामी श्रीमान अनित थापाज्यू हाम्रा कार्यवाहक अध्यक्षलाई हाम्रो तर्फबाट पूर्ण समर्थन छ र आउँदो समयमा हामी सम्पूर्ण कार्यकर्तालाई लिएर एउटा जे भए पनि हामीले यो कुरालाई एउटा प्रमाणित गरेर देखाउँछौँ। र विशेष रूपले तपाईँहरूको सामु म यही भन्न चाहन्छु, हाम्रो कार्यवाहक अध्यक्ष अनित थापाप्रति 43 नम्बर समष्टि गोरुबथानको पूर्ण रूपले समर्थन रहेको छ। उहाँको कुशल नेतृत्वप्रति हामीलाई भरोसा छ। उहाँको नेतृत्वले नै पहाडलाई एउटा नयाँ दिशा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र उहाँको जुन चाहिँ एउटा विचार छ, त्यो विचारलाई हामी निरन्तर पछ्याइरहनेछौँ, किनभने त्यही विचारको पछाडि चाहिँ एउटा पहाडले नयाँ बिहानी पाउनेछ भन्ने हामीले आशा राखेका छौँ। र मेरो कुरा भन्ने यति नै हो। सबै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.